साम्पाङको के भन्छ नि, हर्क साम्पाङ हो, ऊ आइकन हामीलाई सबै उ गर्नु लाग्यो।
हर्क साम्पाङ
नभए यहाँ मतलबै थिएन, पहिले पहिले अनि थिएन।
भनेपछि पहिले मतलब थिएन।
यो बाटो सबै फोहोर थिएन। जब सङ्गम यो आएपछि, ऊ आएपछि अनि सबै अनि यो राम्रो भएको।
भनेपछि
बुझेँ। अनि त्यो भएपछि हामीले पनि ल हाम्रो खैरेनीटार सफा गरौँ भन्दाखेरि आरोप प्रत्यारोप पनि लागेको छ। किनभने धनबहादुर राई वडा अध्यक्ष चाहिँ त्यही खैरेनीटार काठको वरिपरि र यो तल्लो माथिल्लो खैरेनीको बिचको मात्रै अध्यक्ष हो कि भन्ने कुरा गरेको छ। मैले उहाँहरूलाई सन्देश के दिएको छु भने हामीले आफ्नो आफ्नो टोल, यहाँ पो म बस्छु होइन, यसलाई चाहिँ हाम्रो यो पुरानो वडा कार्यालय नयाँ बनिसकेपछि माथि सार्दाखेरि चाहिँ यसको सब्जी खानुपर्छ। यहाँ बेच्यो, बेच्यो भने।
ए भनेपछि उद्घाटनको दिन चाहिँ ल। आज चाहिँ म बिहानै हाम्रो यो वडा नम्बर 4 को क्षेत्रमा आइपुगेको छु। यहाँ चाहिँ उहाँहरूले यो बाटो अत्यन्तै सफा बनाउनु भएको छ। छेउछेउमा यहाँ झार पलाएकोहरूलाई पनि उहाँहरूले चाहिँ चिटिक्क बनाउनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी होइन माथि, र यसरी उखाल्दै हुनुहुन्छ हाम्रो दिदीहरू यहाँ झार, बाटोको झार चाहिँ सबै उखाल्दै हुनुहुन्छ है तपाईँहरू। ओहो, पानीले बढाइदिएछ नि त यो होइन? ए भनेपछि अस्ति कति दिनपछि तपाईँहरू आज सफा गर्दै हुनुहुन्छ यो?
हामी हप्ता हप्तामा शनिबार शनिबार जहिले।
शनिबार शनिबार जहिल्यै तपाईँहरूको सरसफाइ हुन्छ है? ओहो ल, ए यो बाटो जहिले पनि तपाईँहरू शनिबार शनिबार यहाँ झार त आउनै नदिने रहेछ तपाईँहरू होइन?
हजुर, हामी पुलबाट उता सबै गर्छौँ शनिबार चाहिँ।
ए ल, यो चाहिँ अहिले हाम्रो वडा नम्बर 4 को कार्यालयमा यो भित्रपट्टि पनि तपाईँले देख्न सक्नुहुनेछ। यो भित्रपट्टिको पनि तार जाली लगाएर उहाँले यसरी बनाउनु भएको रहेछ। अहिले पहिले यो जङ्गल थियो, अहिले चाहिँ उहाँले बिरुवा रोपेर एउटा सानोतिनो निकै सुन्दर पार्क बनाउनु भएको छ यहाँ। भनेपछि अहिले यसरी उहाँहरूको चाहिँ प्रत्येक शनिबार बिहान केही सरसफाइ अभियान हुने गर्दछ। त्यो पनि तुफान साह्रै छिटो उठेर उहाँहरू सरसफाइ हुन्छ। बिहान कति बजीदेखि तपाईँहरू गर्नुहुन्छ यो?
हामी यो 5 बजेदेखि,
5 बजीदेखि गर्नुहुन्छ?
आज त 5:30 भयो।
आम्मा, त्यति छिटोदेखि गर्नुहुन्छ है तपाईँहरूले? ओहो, कति बजीसम्म गर्नुहुन्छ अहिले चाहिँ यहाँहरूले?
हाम्रो 6, 6:30, कहिले 7 बज्छ, धेरै मैला छ भने।
नत्र 6, 6:30, 7 बजीभित्रमा तपाईँले सकिसक्नुहुन्छ,
यहाँ सकेर घरको काम सबै भ्याउनु पर्ने हुन्छ।
सबै भ्याउनु पर्यो है। ओहो, होइन मान्छेले चाह्यो, मनले चाह्यो भने जतिखेर पनि जहाँ पनि काम त भ्याइन्छ नि त होइन? ल, उहाँहरूले चाहिँ बाटोलाई मजाले सरसफाइ गर्दै हुनुहुन्छ अहिले, चिटिक्क परेर। आमाहरू पनि हुनुहुँदो रहेछ। बाटोको झार चाहिँ अहिले यसरी उहाँहरूले बाटोको झार अहिले उखाल्दै हुनुहुन्छ। यो चाहिँ वार्ड नम्बर 4 को। ल ल, यसरी यो छेउछेउको बाटोहरू निकै सफा भएको हामी देख्न सक्छौँ। र म धेरै दिनपछि यो वडा नम्बर 4 कार्यालयमा आएको छु र निकै परिवर्तन मैले देखेको छु यहाँ। किनभने यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो एउटा सानो यस्तो राम्रो उहाँहरूले यो एउटा पार्क बनाउनु भएको छ होइन। र यहाँ चाहिँ अहिले यो एउटा एक्सर्साइज गर्ने ठाउँ पनि हामी देख्न सक्छौँ। यहाँ एक्सर्साइज गर्ने ठाउँहरू, आमाहरू बहिनीहरू होइन, उहाँहरू एक्सर्साइज पनि गर्दै हुनुहुन्छ यहाँ। ल, राम्रो ठाउँ बनाउनु भएको रहेछ है, राम्रो ठाउँ पो भइसकेको रहेछ यहाँ त। ए तपाईँ चाहिँ आजै आउनुभएको? कहाँबाट आउनुभएको? ए नजिकै, ए नजिकै भए पनि तपाईँ आजै मात्रै आउनुभयो त।
हिँड्दा पनि अलि तल तल हिँडिन्थ्यो, यता आइ नै पुगिँदैन थियो।
ए आइपुगिँदैन थियो यता, भनेपछि निकै परिवर्तन भएछ भनेपछि होइन। यो भनेपछि यहाँको अध्यक्षज्यूले अलिकति राम्रै गर्नुहुन्छ है क्या त्यसो भए?
राम्रै गर्नुभएछ यो हेर्दा चाहिँ होइन, यतिको राम्रै गर्दै हुनुहुँदो रहेछ।
यतिको त गरेकै भन्नु पऱ्यो नि त होइन। अब यो त यताको यिनीहरू सबै जङ्गल थियो होइन, कस्तो राम्रो ठाउँ बनाउनु भएको छ उहाँहरूले होइन। ओहो,
राम्रै गर्नुभएछ यति भए नि। एक्सर्साइज गर्दैछु।
एक्सर्साइज गर्दै हुनुहुन्छ तपाईँ? लु, ओहो, एक्सर्साइज गर्दै हुनुहुन्छ। सिधा उचाल्नुपर्छ यो जिउ हो, त्यसरी जिउ त्यसरी नबङ्गाई।
नमगाइ त भेट्नु पऱ्यो नि त।
होइन, यति कति तपाईँले भेट्नुहुन्छ त्यति हो, त्यति हो, त्यति जति भेट्नुहुन्छ त्यति।
यति मात्रै हो, यति मात्रै,
हो त्यसरी।
यस्तो
हो, अलि माथिबाट गर्नु न तपाईँले, भएन भने
ए यस्तो, ए यहाँ त कहाँ सकिन्छ त अनि।
अलि थोरै तल हो।
ए यस्तो चाहिँ हो, म चाहिँ भन्थेँ सोझो त सोझो यतै तलै पक्रिनु पर्ने हो भनेर।
होइन, अलि तर माथिबाट गर्दाखेरि चाहिँ नि अलिक वेट ज्यादा बल पर्छ। अझै तपाईँले नि त्यो ढ्याक ढ्याक त्यहाँ के अरे नगर्नु पर्ने हो खास, त्यो त अन्तिममा मात्रै गर्ने हो। त्यो चाहिँ आफ्नो जिउले उचालिराख्ने हो क्या।
यसरी
उचाल्ने, अब फेरि बिस्तारै ल्याउने, बिस्तारै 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 बिस्तारै, अब फेरि ठेलिहाल्ने, यता यता नठोकै ठेल्ने।
ए यसो गरी यसो गर्दा
हो, हो, हो,
यसरी त्यो त अनि अब मरिहालिन्छ नि, यहाँ त दुख्छ नि त। बिस्तारै आजै मात्रै सुरु हो।
त्यसकै लागि। ए आजै त्यसो भए धेरै गरिहाल्नु हुँदैन।
हजुर, आजै मात्रै यहाँ चाहिँ आइपुगेको।
ए आजै मात्र आइपुग्नु भएको?
नजिकै घर छ यहाँनिर।
ए तर यहाँ चाहिँ आजै मात्र आइपुग्नु, अब त दिनै आउनुहुन्छ होला।
दिनै आउँछु, दिनै आउनु पर्ला।
ल ल, अहिले चाहिँ यहाँ ब्याडमिन्टन खेल्ने स्थान पनि उहाँहरूले यहाँ बनाउनु भएको छ अहिले। यो पनि दुईवटा कोर्ट रहेछ यहाँ, ब्याडमिन्टन खेल्ने खेलाडीहरूको लागि अत्यन्तै निकै सुन्दर ठाउँ पनि। उहाँले हिजो नै भन्दै हुनुहुन्थ्यो, मैले च्यातिएको जाली लगाएको छु भन्दा यही रहेछ। यहाँ हेर्नु न, पुवाल परेको छ, कस्तो राम्रो ठाउँ बनाउनु भएको छ यो। र यतापट्टि पनि दुईतिर चाहिँ खेल्ने ठाउँ बनाउनु भएको छ है। कस्तो दामी खेल्ने रहेछ मजा दुईतिर। यो चाहिँ अहिले हाम्रो 4 नम्बर मा भएको परिवर्तन म यहाँलाई आज देखाइरहेको छु। यो ठाउँमा निकै सुन्दर ठाउँ बनाउनु भएको छ अहिले उहाँहरूले। सिँचाइको गर्ने पनि जस गर्दा नहुने केही देखिएन। पछिल्लो समयमा अलिकति वडा नम्बर 4 मा मात्रै यसरी एक्टिभ र काम गरेको हामीले पाइरहेका छौँ। हुन त अरू वडामा पनि फेरि छैन भनेको होइन, त्यहाँ पनि होला, तर यसरी प्रत्यक्ष देख्न चाहिँ हामीले पाइरहेका छैनौँ। र अहिले चाहिँ उहाँहरूको यो सरसफाइ गरेर माथि आइसक्नु भएको छ। सम्भवतः यो सडक यहाँ तपाईँले देख्न सक्नुहुनेछ, अत्यन्तै सुन्दर देखिरहेको छ यहाँ। र यो भित्र तपाईँले देख्न सक्नुहुनेछ यस्तो राम्रो यहाँ नयाँ भवन पनि यहाँ बनिरहेको दृश्य देख्दैछु। सम्भवतः यहाँ एउटा नयाँ भवन पनि बनिँदैछ।
होइन, बाटोको छेउछेउमा कस्तो राम्रो होइन, फुल रोप्नको लागि उहाँहरूले गमला राख्नु भएको रहेछ यो बाटोको छेउछेउको। सानो सानो दुबो उखाल्दै हुनुहुन्छ। ग्रुपहरू यहाँ हुनुहुन्छ, निकै नै सरसफाइ गर्ने टोलीहरू हामीले देखिरहेका छौँ यहाँ। र यसरी वडा अध्यक्षको नेतृत्वमा बिहानै 5 बजी उठेर चाहिँ उहाँहरू एक सर्क चाहिँ सरसफाइ अभियानमा खटिरहेको हामीले देखिरहेका छौँ। हुँदै हुनुहुन्छ तपाईँहरूले। ल पक्कै पनि दर्शक महानुभावहरू, यो चाहिँ अहिले हामी देखिरहेका छौँ वडा नम्बर 4 मा निकै एक्टिभ तरिकाले हाम्रो वडा अध्यक्षज्यूले यसरी सरसफाइ प्रत्येक शनिबार बिहान सरसफाइ गर्ने अभियान निकाल्नु भएको दृश्य छ। र यहाँ चाहिँ उहाँहरूले पनि निकै जनताले पनि साथ दिइरहेको हामीले पाइरहेका छौँ भने यहाँ एउटा भवन बनिँदैछ, त्यो पनि यो चाहिँ खास वडा कार्यालय भन्ने बुझाइ छ। वडा कार्यालय चाहिँ अब यहाँ हो, परको टेम्पोररी बनाएको छ भने अहिले चाहिँ उहाँहरूले फोहोर मैलाहरूलाई भेला पारेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यति फोहोर मैला पनि छैन। फोहोर मैलाहरू चाहिँ यहाँ अहिले जलाउँदै हुनुहुन्छ भने बिर्कैसँग त फेरि पड्किन्छ होला त्यो। भनेपछि तपाईँहरूले यो सरसफाइ प्रत्येक शनिबारै गर्नुहुन्छ नि यहाँहरूले होइन? यो
हजुर, हामीले प्रत्येक शनिबार गर्दैछौँ। आज 14 हप्ता भयो क्यारे यसपालि।
14 हप्ता भइसक्यो।
हजुर।
ओहो, त्यस्तो यो भिजन यो गर्नुपर्छ भन्ने सोच चाहिँ यहाँलाई कसरी आयो, अलिकति जानकारी गराइदिनुहोस्।
होइन, यो आफ्नै गाउँठाउँ हो होइन।
हजुर,
सुग्घर सफा हामीले नै गऱ्यौँ भने फोहोर मैला हुँदैन, अरूले पनि अब तपाईँको अरूको पनि ध्यान जान्छ। अब फोहोर भएको ठाउँमा न फोहोर फाल्ने हो, फोहोर छैन भनेदेखि त उहाँहरूलाई पनि अलिकति ध्यान हुन्छ, फोहोर मैला फाल्नु हुँदैन भनेर।
हो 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 हो। त्यस यो सफा गरिरहँदाखेरि होइन, यहाँ एउटा एज ए टिएलओको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, यहाँको समन्वय चाहिँ कस्तो हुन्छ अलिकति भनिदिनु न, यो गर्नुपर्छ भन्दाखेरि।
हजुर। होइन, यहाँ भइ नै रहेछ। अब तपाईँको सबैजनामा जनचेतना फैलिएको छ होइन।
हजुर हजुर, हो हो,
अब गरौँ है भन्दा सबैजनालाई इच्छै छ गरौँ न भनेर। अब अहिले तपाईँको 14 हप्ता भइसक्यो, सबैजना आफ्नो आफ्नो घरबाट निस्किनुहुन्छ। हामीले
निस्किनु मजाले। अब हेर्नु न, यहाँ धेरै पछाडि हामीले देखिरहेका छौँ होइन, उहाँहरू एकदम एक्टिभका साथ कतिदेखि कति बजीसम्म यहाँले शनिबारको दिन चाहिँ सरसफाइ गर्नुहुन्छ?
हजुर, हामी शनिबार 6 बजेदेखि लगभग तपाईँको 7, 7:30 सम्म हुन्छ।
हजुर, ए भनेपछि 1-1.5 घन्टा भए पनि आफ्नो घर अगाडि चाहिँ यहाँले आफैले सफा गर्नुहुन्छ होइन?
हजुर, 1-1.5 घन्टा। हजुर हजुर
भनेपछि यसरी एउटा तपाईँहरूको नेतृत्वमा होइन, जनताहरूको साथ सपोर्टले होइन कतिको उत्साहित हुँदो रहेछ यहाँहरूले, यहाँ एउटा अध्यक्ष भएको नाताले होइन?
हजुर हजुर। होइन, हामी त अब भनौँ न धेरै उत्साहित नै छौँ, किनभने अब पार्कहरू पनि बन्यो, धेरै हुँदै आएको छ पहिलाको हेरी।
हजुर, हो हो, किनभने अहिले पछिल्लो समयमा अनि अब 20वटा वडा छ हाम्रो धरानमा होइन, तर 4 नम्बर वडा चाहिँ अरू वडाभन्दा अलिकति भिन्नै खालको अभियान सँगसँगै काम पनि भइरहेको सामाजिक सञ्जालमा पनि पाइरहेका छौँ हामीले होइन, र देखि पनि रहेको छ नि त हामीले होइन।
हजुर हजुर हजुर, देखिरहेछौँ।
यो देख्दाखेरि चाहिँ होइन यहाँलाई चाहिँ कस्तो लाग्छ?
हजुर।
अलिकति हामीले आफैले गर्नुपर्छ भन्ने एउटा ऊर्जा जस्तो आउँछ कि?
होइन, त्यो त अब तपाईँको बुझेर पनि गर्ने कुराहरू हो होइन।
हो,
एक त यसपालि तपाईँको जस्तै हामीहरूको वडा अध्यक्षज्यू आउनुभयो, त्यहाँदेखि चाहिँ हामीहरूको यो अभियान चल्यो। मेन भनेको त अब यसको मेन व्यक्ति भनेको त हामीहरूको मेयर साहबै हो होइन।
हजुर हजुर हजुर।
मेयर साहबबाट त हामी सबैले सिकेको। अब त यो त तपाईँको रहि नै रहन्छ जस्तो लाग्छ मलाई, रहि नै रहन्छ जस्तो।
अब यो रहि नै रहन्छ, गर्नुपर्ने रहेछ भन्ने उहाँले एउटा ल्याउनु भयो, त्यही माथि पनि अब वडा अध्यक्षले पनि यहाँ अब सुरुवात गर्नुभयो, तपाईँहरू पनि जोडिनु भयो र यो नगरी नहुने रहेछ भन्ने यहाँले पनि अब महसुस भयो होइन?
हजुर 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 हजुर, हामीलाई पनि महसुस भयो। पछि हामीहरूको पीडा भनौँ न, हामीहरूको भाइ बहिनीहरूलाई पनि अब यही नै सिस्टम बस्ने छ क्या, बस्छ पनि जस्तो लाग्छ।
हो, पक्कै पनि जे अग्रजले गर्दै गयो होइन, त्यही नै केटाकेटीहरूले सिक्ने हो नि।
हजुर हजुर, सिक्ने हो। हजुर,
त्यसले गर्दाखेरि यो काम चाहिँ भनेपछि यो एउटा अभियान म अलिकति जोड्न चाहेँ, जुन मेयर साहबले गरेको अभियान चाहिँ वास्तवमा यहाँलाई कस्तो लाग्छ, एउटा यहाँ एउटा एज अ जनता भएको नाताले होइन?
अनि उहाँले गरेको धेरै राम्रो छ नि तपाईँको अब हरेक कुरामा होइन, गर्नुभएको कुराहरू हामीलाई सबैलाई राम्रै लागेको छ।
हजुर,
त्यस्तै पहिलादेखि हुन्थ्यो भने देश कहाँ पुगिसक्थ्यो होइन। हामीलाई एकदम राम्रो लागेको छ उहाँले गरेको अभियान।
त्यही अभियानलाई यहाँले पनि यता यता ल्याएर आफ्नो ठाउँमा होइन सकेको अभियान गर्दै हुनुहुन्छ।
हजुर हजुर
यसरी गर्दाखेरि पक्कै पनि तपाईँको अहिले जस्तै यो ठाउँ अहिले हेर्नु कस्तो सफा भयो नि, यदि तपाईँले नगर्नु भएको भए यो छेउछेउमा झार उम्रिन्थ्यो होला होइन, घारी थियो, यो सबै घारी थियो तपाईँहरूको।
हजुर, हुँदैन थियो, झार हुन्थ्यो, हुँदैन थियो नि तपाईँको। पहिला यहाँ त्यत्रो घारी थियो, यहाँ घारी थियो होइन। हजुर,
त्यो वडाभित्र मैले हेरेको पहिले जङ्गल थियो, अहिले तपाईँले चिटिक्क बनाइसक्नु भएको छ।
जङ्गल थियो। हजुर,
गर्दाखेरि नहुने केही देखिएन।
हुन्छ, गरेपछि हुन्छ।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम बुद्धिप्रसाद कोइराला हो।
बुद्धिप्रसाद कोइराला।
हजुर, हुन्छ, हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद हजुर। र फाइनल्ली अहिले चाहिँ उहाँहरूको सरसफाइ गर्ने टोली निकै देखिरहेका छौँ हामीले यहाँ हाम्रो। ओके, अहिले हामी यो वडा नम्बर 4 मा आइसक्दाखेरिको एउटा दृश्य हामीले देखिरहेका छौँ। निकै नै यहाँ धेरै भिड छ। सरसफाइ गर्ने अभियानहरूको यहाँ जम्मत हामीले देखिरहेका छौँ। सफासुग्घर गर्दै हुनुहुन्छ है दिदीहरू। अलिकति बोलिदिनुहोस् न तपाईँले। लु, यो म यहाँ राखिदिन्छु यहाँ।
हजुर,
ल, भनेपछि तपाईँ हजुर हजुर,
के गर्नु, आफ्नो ठाउँ यस्तै हो होइन, के गर्नु, आफ्नोको लागि आफ्नै गर्नु पऱ्यो नि होइन।
हो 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 हो, पक्कै पनि यो ठाउँमा त अरू कोही आएर सरसफाइ त गरिदिँदैन।
अब त्यसो हो, गर्नु गर्दैन, आफ्नै लागि आफ्नो आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो गर्नु पऱ्यो नि त।
गर्नु पऱ्यो नि है।
अन्त अब अरूलाई मतलब छैन, हामीलाई मतलब लाग्छ।
हो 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 हो,
अब हामी त हप्तै पछि अब शनिबार शनिबार त अब टुटाएको छैन, असम टुटाएको छैन हामीले।
हो। ए, टुटाउनु भएको छैन अहिलेसम्म?
एउटा शनिबार हामीले अझ छुटेको छैन
अहिले जुन दिनदेखि तपाईँहरूले गर्नु थाल्नुभयो
गरेको, त्यहाँदेखि हामीले अहिलेसम्म गरेको छैन, टुटाएको छैन।
गरेको टुटाउनु भएको छैन। कस्तो लाग्छ दिदी तपाईँहरू यसरी होइन, जुन दिनदेखि तपाईँले यो काम गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई कसरी सिर्जना भयो?
यसो अन्त थाहा पाइहाल्छ होइन। अब भोलि आज शनिबार है भनेपछि हामी त बिहानै उठ्यो, कोही अब कोही त अब आउँदैन है, कति मान्छेहरू त्यति आउँदैन नि त अब शनिबार। अब हामी त अब आफै अब आफ्नै लागि हो नि त, अब जताबाट पनि अब हामीले हाजिर त गर्नै पऱ्यो, बुझाउनु पऱ्यो होइन।
हो, परो, हो हो हो।
अनि त्यही कारणले हामीले चाहिँ असम टुटाएको मान्छे कति
यो सरसफाइ गर्नुपर्छ भन्ने चाहिँ सुरुमा कसले यहाँलाई जानकारी दिनुभयो?
यहाँ के को नाम पनि आउँदैन, त्यो साम्पाङको के जाने भन्छ नि, हर्क साम्पाङ हो, ऊ आइकन हामीलाई सबै गर्नु लाग्यो।
हर्क साम्पाङ।
नभए यहाँ मतलबै थिएन, पछि पछि जाने थिएन।
भनेपछि पहिले मतलब थिएन?
यो बाटो सबै फोहोर थिएन। जब सङ्गम यो आएपछि, ऊ आएपछि अनि सबै अनि यो राम्रो भएको।
भनेपछि उहाँले त्यो गरेको देख्नुभयो यहाँहरूले?
उसले नै सबै यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर गरेको। नभए यो हाम्रो गाउँमा
नत्र तपाईँहरूले पहिले यस्तो कहिल्यै सोच्नै भएको थिएन।
यस्तो सोचेकै थिएन हामीले, यस्तो गरेको पनि थिएन अन्त।
जुन दिनदेखि हर्क साम्पाङ आउनुभयो, उहाँले काम गरेको देख्नुभयो अनि
हजुर, अब हामीलाई अरायो सबै जनतालाई, अब यसो गर्नुपर्छ, आफ्नो लागि आफ्नो घर सफासुग्घर गाउँ राम्रो गर्नुपर्छ।
जनतालाई
आफ कसको लागि, आफ्नै लागि हो।
हो हो हो
सफा रोग नलागोस् मान्छेलाई होइन। अनि त्यही भएको कारणले अनि मान्छेलाई सबै, अनि हामीले मान्छेलाई कति अब शनिबार कति मान्छे आउँदैन हेर्नु, कति मान्छे आउँदैन।
हो
सुरुदेखि हामीले गरेकोदेखि असम्म टुटाएको छैन हामीले, टुटाएको छैन असम्म हामीले।
टुटाउनु भएको छैन। यहाँको हाम्रो अध्यक्षजी चाहिँ हो हो हो
कति मान्छेले अब टुटाइरहेछ। अनि गरेछ मेरो फुपूहरूले भन्छ कि जोसुकै होस्, चाहे आओस् कि नआओस्, आफ्नै हाजिर बुझाउने हो, आफू चाहिँ गर्नुपर्छ, अरूको चाहिँ नहोस्, अरूको चाहिँ मतलब नगरोस्, चाहे आओस् चाहे नआओस् होइन, आफ्नो चाहिँ जानै पर्छ,
आफू चाहिँ गर्ने हो। हो, पक्कै पनि पक्कै पनि आफू चाहिँ जाने, एक न एक दिन त्यो मान्छे पनि आइपुग्छ क्या।
गर्नै पर्छ। अहिले घरमा मेरो कति काम हुन्छ हेर्नुहोस् होइन, अब घरमा परेर धेरै छैन।
हो,
अनि अब म धेरै अनि आउँछु। फुपूले भन्छ, मेरो फुपूले भाइले, जा आफ्नै आफ्नै काम आफूले नटुटाउनु, गर्नुपर्छ भन्छ।
गर्नुपर्छ भन्नु चाहिँ। ल अहिले चाहिँ फाइनल्ली सक्नुभयो आजको है, आजको श्रम। आज 14औं हप्ता। ल हाम्रो मामालाई यो माइक अलिकति मैले हस्तान्तरण गरेँ। भनेपछि आज 14औं हप्ता, 14औं हप्तामा त निकै जनसङ्ख्या पो देखियो त मामा यहाँ त आज त।
हजुर। हाम्रो त हुन्छ यो जनसङ्ख्या हुन्छ कि, यो अलिक हामीले मिडियामा नलाएकोले अलिक प्रचार प्रचार भएन कि जस्तो लागेर तपाईँलाई आज बोलाएको हामीले। निको हुन्छ कि हुँदैन हेरिदिनु पऱ्यो जोखाना।
जे भन्दा नि हुन्छ। भनेपछि आज तपाईँहरू पुरै यहाँ सरसफाइमा आज आजको चाहिँ सकिएको।
सकिँदैछ। हजुर।
अलिकति भनिदिनु न मामा आजको बारेमा होइन?
होइन, यो हामीले चाहिँ मेयर साहबले जुन नगर के अरे भानुचोकमा बिहिबार बेलुका 1-1.5 घन्टाको सरसफाइ कार्यक्रम रेगुलर अहिले 73-74 हप्ता गरिरहनु हुँदाखेरि हामी पनि पार्टिसिपेट गरिरहँदाखेरि चाहिँ मैले चाहिँ के बुझेँ भने त्यहाँको एउटा सिम्बोलिक हो, त्यो चाहिँ एउटा साङ्केतिक रूपमा हरेक टोलको मान्छेले हरेक बस्तीको मान्छेले चाहिँ यसरी सफा गर्नुपर्छ हप्तामा भन्न खोज्नु भएको जस्तो मैले चाहिँ मिनिङ बुझेँ, अर्थ बुझेँ। अनि त्यो भएपछि हामीले पनि ल हाम्रो खैरेनीटार सफा गरौँ भन्दाखेरि आरोप प्रत्यारोप पनि लागेको छ। किनभने धनबहादुर राई वडा अध्यक्ष चाहिँ त्यही खैरेनीटार काठको वरिपरि र यो तल्लो माथिल्लो खैरेनीको बिचको मात्रै अध्यक्ष हो कि भन्ने कुरा गरेको छ। मैले उहाँहरूलाई सन्देश के दिएको छु भने हामीले आफ्नो आफ्नो टोल, यहाँ पो म बस्छु होइन, म गएर सुमनटारमा सफा गर्दिनँ, दानाबारी गएर गर्दिनँ नि त, तर त्यहाँको टोल विकास समितिको अध्यक्ष, जनप्रतिनिधि अथवा समाजसेवीहरू बसेर यसरी नै धरान चारको खैरेनीटारको मान्छेले गरे जस्तै सिम्बोलिक रूपमा गऱ्यो भने प्रत्येक वडाको टोल टोल सफा भयो भने वार्ड सफा हुन्छ, वार्ड सफा भयो भने चाहिँ नगरपालिका सफा हुन्छ नि त। त्यो हिसाबले जाँदाखेरि चाहिँ एउटा सरसफाइ पुरै धरान सुन्दर धरान भने जस्तो हुन्छ भन्ने जस्तो लागेर हामीले गरेको चाहिँ आज 14औं हप्ता भयो, रेगुलर गरेको छौँ।
हो हो हो।
एक हप्ता चाहिँ हाम्रो यहाँ के अरे दीपक राई निर्माण व्यवसायीको अचानक मृत्यु भएकोले एक हप्ता चाहिँ हामीले रोक्यौँ, नभए यो 15औं हप्ता हुन्थ्यो।
हजुर,
र यो 14औं हप्ताको दिन चाहिँ अब हामीले एउटा मिडिया मार्फत पनि एउटा सन्देश दियौँ अरू टोलवासीहरूलाई पनि, अरू वडावासीहरूलाई पनि हामीले चाहिँ रेगुलर रूपमा यसरी अभियानको रूपमा हामीले काम गरिरहेका छौँ भनेर।
पक्कै पनि, पक्कै पनि,
र यहाँ प्रत्येक हप्ता आउनुहुने सरसफाइ कर्मी, सरसफाइ गर्ने साथीहरू उहाँहरूलाई पनि प्रोत्साहन होस्। हामीले काम गरेको कुरा चाहिँ मिडियामा पनि, यो मिडियाले लिइसकेपछि त संसारको कुनै पनि कुनामा जान्छ नि त। त्यो हिसाबले चाहिँ मैले चाहिँ अब एउटा प्रचार प्रसार पनि होस्, अब चाहिँ हामीले केही कुराहरू चाहिँ गरिरहेको कुराहरू पनि सबै सामु पुगोस् भन्ने हिसाबले आज त तपाईँ मार्फत हामी समाचार सम्प्रेषण गर्दैछौँ र सबैलाई जो जति जसरी यहाँ भेला हुनु भएको छ यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ।
पक्कै पनि हो।
र हामी सफा खैरेनीटार भनेर हामीले जुन खालको अभियान लिएको छौँ त्यो हिसाबले हामी हिँड्दा पनि देखिएको प्लास्टिकहरू, प्लास्टिकको बोतललाई कलेक्सन एकातिर गरिदिनुहोस्, प्लास्टिकहरू एकातिर राखिदिनुहोस्, सफा गर्नुहोस् बाटो। अहिले पक्कै पनि हामी यो काठे पुल तर्न बित्तिकै यतातिर आउँदाखेरि एक खालको स्वच्छ हुन्छ क्या, स्वच्छ देखिन्छ क्या। त्यो चाहिँ हाम्रो सबैको मिहिनेतले गर्दा हो अनि हाम्रो परिचय पनि हो। बाटो सरसफाइ भयो भने हामी पनि वास्तवमा शिक्षित छौँ, सबै कुरामा चेतना छ भन्ने कुरा बुझिन्छ भन्ने लाग्छ मलाई। त्यो भएर अब यो श्रमदान मार्फतै हामीले यो गमलाहरू पनि बनायौँ, तर आदि अधुरो छ। यो चाहिँ यो वडाले पनि बनाएको होइन, व्यक्तिले बनाएको होइन, यो लर्ड्स होमले सिमेन्ट र बालुवा, हजुर, लर्ड्स होमले सिमेन्ट र बालुवा दियो, निर्माण व्यवसायीले फर्मा बनाइदिनु भयो, ग्रिल व्यवसायीले, अनि हामीले श्रमदान मार्फतै बनाएको, तर आदि अधुरो छ। यो चाहिँ पुरा गर्न पाए हुन्थ्यो भन्ने पनि थियो। अब यो चाहिँ त्यतिकै अधुरो छ। अब फुलहरू रोप्ने कामहरू बाँकी नै छ हामीसँग। अनि यसरी गरेर यो खैरेनीटारले योगदान दिइरहेछ, यति भन्न चाहन्छु। हुन्छ, ल धन्यवाद।
धन्यवाद सबैलाई, जय श्रमदान।
ल जय श्रमदान, जय जय सरसफाइ। ल ल ल।
ल उठ्नुहोस् अब, त्यति उठ्नुहोस्। यहाँ हाम्रो चाहिँ मामा यहाँ के के लाउनु भएको छ मामा अहिले?
यहाँ मुङ्ग्री, यो चाहिँ पोखरी पानी खास चाहिँ फुलको लागि पानी स्टोर गरेको कि, तर यहाँ त्यो स्टोर मात्रै नगरेर माछा पनि दुई चारवटा हुर्काइदिउँ भनेर अनि माछा लगाइदिएको छौँ हामीले।
ए यो ए हे, कुन खालको माछा लाउनु भएको छ यहाँ?
यो नेपालमा चाहिँ प्रतिबन्ध भन्छन्, तर खाना चाहिँ यही रुचाउँछ सबै मान्छेले फेरि।
भनेपछि मुङ्ग्री माछा जस्तो। आयो आमामामामामा, निकै पो रहेछ त माछा त नि।
आयो अनि थोरै छ, 3 किलो त लगाएको।
3 किलो।
चारो खाना आएको यहाँनिर।
चारो खान आइसक्यो। ओ ए लु, ओहो, हाम्रो मामा यहाँ माछा पनि यहाँ उहाँले यो खास बिरुवाको लागि पानी यहाँले सङ्कलन गर्नुभएको यो।
ए यो धेरै, हजुर हजुर, यो धेरै बिरुवाको लागि चाहिँ जमाएको कि, अनि यसमा चाहिँ अर्को किन बिरुवा मात्रै जमाउने, यो अर्को काम पनि हुन्छ नि त, माछा पनि बाँच्छ।
अँ हो।
अनि यो चाहिँ अब पछि यसलाई चाहिँ हाम्रो यो पुरानो वडा कार्यालय नयाँ बनिसकेपछि माथि सार्दाखेरि चाहिँ यसको सब्जी खानुपर्छ। यहाँ बेच्यो, अब बेच्यो भने त यहाँ फेरि भ्रष्टाचार गऱ्यो भनिहाल्छ होइन।
ए भनेपछि उद्घाटनको दिन चाहिँ त्यो दिन चाहिँ अब जस आफैले तपाईँले भन्नुभयो नि आफै निर्भर हुनुपर्छ भन्ने भयो होइन?
त्यो दिन चाहिँ निर्भर हुनुपर्छ। एउटा त्यो पनि, एउटा चाहिँ यो पानी स्टोर गरेको भाँडोलाई पनि फेरि प्रयोग पनि भयो नि त, यसले पानी स्टोर गरेर पानी सिन्चित पनि भयो।
प्रयोग पनि भयो नि त यो।
अनि यो प्लस यहाँ बसिरहँदा यति माछा
हो, माछा पनि यहाँ उत्पादन भयो।
अनि 40-50 किलो पुग्यो भयो भने त भइगयो नि होइन।
अनि भनेपछि हामीले नजानेको रहेछ होइन, गर्दाखेरि त यस्तो सबै चिज हुने रहेछ नि त यहाँ त।
हजुर हजुर हजुर। फेरि यो चाहिँ जेमा पनि बाँच्छ क्या, तातो पानीमा, अलिक तातो पानीमा बाँच्छ, यो हिलो हिलोमा पनि बाँच्छ क्या।
हजुर।
अरू माछा चाहिँ सफा पानी चाहिन्छ, यसलाई चाहिँ त्यस्तो सफा पानी चाहिँदैन क्या,
ए यो जस्तोमा पनि बस्दो रहेछ मुङ्ग्री, नामै मुङ्ग्री माछा यो।
बाँच्छ। हजुर, यसलाई खानु चाहिँ धेरै दिन हुँदैन, खान दिएपछि यो भुँडी पड्केर अगाएकै थाहा हुँदैन, मर्छ अनि आफै।
ए त्यस्तो हो फेरि यो?
त्यस्तो जात हो यो तपाईँको,
भनेपछि खान दियो भने खाएको खाए खाएको खाए खाएको खाए।
खाएको अनि आफै मर्छ, मरिहाल्छ।
ए ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो पोखरी छ। कति फिट गहिरो छ बाबा यो?
4 फिट 5 फिट होला यो।
4-5 फिट छ है।
पानी तातिँदैन।
पानी तातिँदैन? तर यो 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 पाइपबाट आइरहेको छ होला नि त अहिले त।
होइन, यो पाइप दिउँसो लाउनु हुँदैन, यो तातिन्छ नि त पानी। अनि यो चाहिँ बिहान र बेलुका मात्रै हो।
ए बिहान र बेलुकाको लागि मात्रै।
यत्रो त थियो यो माछा खास गरी।
सानो, अहिले त निकै ठुल्ठुलो भइसकेको रहेछ।
यत्रो त भयो, डबल भयो।
ओहो, डबल भयो, डबल। ल के के हुँदैछ मामा, यसो अलिकति जानकारी गराइदिनुहोस् न। आज म धेरै लामो समयपछि आएँ होइन।
यो रामप्रसाद फाउन्डेसन हो, यो चाहिँ यो बहुउद्देशीय भवन हो।
हजुर।
यो ढलाइ गरेपछि यसपालिको बजेट सम्पन्न हुन्छ। अब त्यो माथिको वडा कार्यालय, माथिको वडा कार्यालय हो त्यो बनाउँदै गरेको, तर त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतको चाहिँ धरानमा नगरपालिका नभएकोले रनिङ बिल पास नभएर त्यो सेटिङ सकेर अहिले ढलाइ भइसक्नुपर्ने।
ए यसको यो माथिको छ, त्यो चाहिँ हजुर।
अब यसपालि त्यो बजेट फ्रिज हुन्छ कि भन्ने डर छ हामीलाई
प्रमुख प्रशासकीय भनेको हाम्रो धरानकै?
धरानको। अब तपाईँहरूलाई थाहा छैन होला, यहाँ धेरै निकासा रोकिएको छ। अब प्रज्ञा म्याम काबा हुनुहुन्थ्यो, कामु हुनुहुन्थ्यो, उहाँसँग के अब उहाँले के गर्दिनँ भन्नुभएको छ अरे र अब आज 15-20 दिन भयो त्यो रोकिएको।
हजुर हजुर।
अब रोकिएको रोकिएकै छ। अब यसपालिको यो सम्पूरक बजेटबाट प्रदेशबाट टेन्डर भएर काम भएको यो के अरे काम फ्रिजै होला जस्तो भइरहेछ। अब यो चाहिँ मेयर उपमेयर लगायत सम्पूर्ण भनौँ वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू होइन, अरू सम्पूर्णले चाहिँ अब प्रमुख प्रशासकीय अधिकृतको विषयमा चाहिँ चासो लिएको छैन।
ओहो।
चासो नलिँदाखेरि हरेक वार्डको चाहिँ के अरे निकासा रोकिएको छ।
ए भनेपछि तपाईँको मात्रै होइन?
अब चेक बनिसकेको छ होइन, अरू थुप्रोको छ, यसमा हाम्रोमा मात्रै 3-4वटा रोकिएको छ, जसले गर्दा रनिङ बिल चाहिँ 16 लाखको बिल पेस गरेको, त्यो 16 लाखको बिल पेस्दाखेरि तपाईँको चेक नकाटिँदाखेरि अब त्यो स्थगित भइरहेछ। अब त्यसो हुँदाखेरि यो बजेट फ्रिज हुनसक्छ।
अच्छा।
यो बजेट फ्रिज भयो भने अर्कोचोटि बजेट हाल्न सकिँदैन, यावत कुराहरू छन्। अब यो कुरा कार्यपालिका सदस्य लगायत सम्पूर्ण मेयर उपमेयर, अहिले मेयरले उपमेयरलाई टाउको लाउने, उपमेयरले मेयरलाई टाउको लाउने, प्रशासक अधिकृतले काम नगर्ने, त्यस्तो हुँदाखेरि जनताले मार भोग्न परेछ। यो क्लोजिङको टाइम छ फेरि, यो अरू बेला भए ठिकै थियो होइन, क्लोजिङको टाइम छ।
ओ
अहिलेको चाहिँ हाम्रो यही प्रदेश सांसदहरू र माथि केन्द्रीय सांसदहरूले पनि यो चासो राख्नुपर्ने विषय कुरा हो, किनभने यो बजेटहरू चाहिँ कार्यान्वयन भइसकेको कारण भइसक्यो, निकासा भएन भने त मान्छे त मर्छ नि त, अर्को
अच्छा, हो त। अब निकासा भइसकेको छ, कार्यान्वयन मात्रै बाँकी हो।
कार्यान्वयन छैन
कार्यान्वयन गर्नलाई त केमा रोकिरहेछ उहाँहरूलाई?
हो। अनि यो चाहिँ म चाहिँ के भन्छ, तपाईँको मिडिया मार्फत सम्पूर्ण धराने मिडियाले यो कुरामा चाहिँ अलिकति गम्भीर भएर चाहिँ प्रश्न उठाएर प्रत्येक व्यक्तिसँग सोधेर चाहिँ यो यसको निराकरण गरिदिनुपर्छ जस्तो लाग्छ मलाई क्या।
भनेपछि यो त प्रशासकीय अधिकृतलाई पनि हामीले यसको प्रश्न सोध्नुपर्ने स्थिति देखियो।
सोध्नु पर्यो, र प्रज्ञा निरौलालाई सोध्नु पर्यो। चेक रेडी, त्यहाँ सबै डकुमेन्ट रेडी छ, चेक काटेको छैन। अब यता कता सुनिन्छ मेयर साहबले चेक नकाट भनेको छ भनेको सुनिन्छ, यथार्थ थाहा छैन होइन। तर त्यो चेक नकाटिएकोले गर्दा शाखा महाशाखाको कुरा सुन्दाखेरि चाहिँ अब चेक काट्दैन, उहाँले चेकमा सही नगरिदिएको कारणले निकासा नभएको भनेर भनिरहेको अवस्था छ। अब यसमा मेयर उपमेयर प्रशासकीय अधिकृत आफै स्वयं जिम्मेवारी हुन्छ क्या त्यसमा चाहिँ, किनभने अब प्रशासकीय अधिकृत कामुले पनि कसैले केही भन्यो, कसैले केही गर्यो भन्ने हिसाबले आफ्नो दायित्व त पुरा गर्नु पऱ्यो नि त होइन र। त्यो गरिरहनु भएको छैन। नगर्दाखेरि चाहिँ अहिले धरान नगरपालिकाको प्रत्येक वडा बन्धक भएको अवस्था छ। अब यो क्लोजिङको टाइममा कतिखेर काम गर्ने, अब यो हामीले असार मसान्तभित्रमा सक्नुपर्ने, अब सेटिङै भएको छैन, त्यस्तो अवस्था छ सर।
अब त सेटिङ नै भएको छैन यो, किनभने सेटिङको टाइममा त पुगिसकेको हो त्यो।
पुगिसकेको छ, पुगेको 22 दिन 25 दिन भयो नि, ठेकेदारको त गल्ती छैन नि त यहाँ त।
यहाँ त तपाईँले निकै द्रुत गतिमा काम लगाइराख्नु भएको रहेछ।
अब यो त यो एकदम छिटो सक्यो नि, यो छिटो सक्यो।
यो
यो त भनेको झन्डै झन्डै 22-25 दिनमा यतिको भएको। यो रोकिने बित्तिकै यो गरेको यो चाहिँ प्रदेशबाट नै कार्यान्वयन भएको छ, त्यो चाहिँ भएको छैन, त्यो चाहिँ नगरपालिकाबाट ठेक्का लागेको क्या, त्यो ठेक्का उहाँबाट लागेको, यो चाहिँ प्रदेशबाटै लाग्यो, ए के अरे यो चाहिँ नगरपालिका ए प्रदेशबाटै भएको लागेर त्यो चाहिँ काम द्रुत गतिमा सकियो।
ए प्रदेशबाटै लाग्यो।
ढलाइ सक्ने बित्तिकै यो यहाँको बजेट कार्यान्वयन हुन्छ क्या।
एहे ल, भनेपछि यसको चाहिँ अलिकति यो नगरपालिकाकोबाट चाहिँ अलिक ढिला सुस्ती देखियो भनेपछि
लु ढिला सुस्ती अब यो प्रशासक प्रमुख प्रशासकीय अन्यलमा छ।
हो, गरौँ कि नगरौँ भन्ने चाहिँ उहाँलाई भएछ।
कति साह्रो पलाएको यो,
त्यो त ठुलो भयो भने त फेरि झ्याम्मै हुन्छ होला यो त।
नराम्रो देखिन्छ नि यो।
ल,
यो खानेकुरा भए यसरी पलाउँदैन थियो।
खानेकुरो त कहाँ पलाउँछ यसरी।
चिया खाएर छुटौँ ल, तपाईँ त्यति हतार छैन होला नि।
ठिकै छ, ठिक छ।